B2B SaaS, business to business software. यो एउटा यस्तो क्षेत्र हो जसले संस्थापकहरू र लगानीकर्ताहरूलाई चुम्बकले जस्तै तान्छ। तर यसको चम्किलो बाहिरी भागभन्दा भित्र एउटा अँध्यारो सत्य लुकेको छ। त्यो हो एक विशाल चिहान, जहाँ हजारौं स्टार्टअपहरू ठूला ठूला सपना लिएर आउँछन् र अन्तमा चुपचाप हराएर जान्छन्। आज हामी यही चिहानको गहिराईमा पसेर हेर्दैछौँ कि आखिर किन B2B सासमा यति धेरै कम्पनीहरू असफल हुन्छन्।
समस्या कति ठूलो छ भनेर बुझ्न यो एउटा अङ्क नै काफी छ। 12.7 अर्ब डलर। यो त्यो पैसा हो जुन असफल B2B सास स्टार्टअपहरूले भेन्चर क्यापिटलबाट उठाएर स्वाहा पारे। तर यो पैसाको मात्र कुरा होइन, यो त हजारौं घण्टाको मेहनत, नवीन सोच र अनगिन्ती सपनाहरूको अन्त्यको कथा पनि हो।
त्यसो भए यदि असफलताको जोखिम यति धेरै छ भने किन सबैजना यही क्षेत्रमा हाम फाल्न मरिहत्ते गर्छन्? यसको कारण हो सासको सपना। यो एउटा यस्तो शक्तिशाली सपना हो जसले कहिल्यै नरोकिने निरन्तर वृद्धिको बाचा गर्छ।
आखिर के छ त यो सपनामा? सोचौँ त। पहिलो, नियमित आम्दानी। ग्राहकहरूले हरेक महिना वा हरेक वर्ष पैसा तिरिरहन्छन्। दोस्रो, एकदमै धेरै नाफा, किनभने एकपटक सफ्टवेयर बनिसकेपछि हरेक नयाँ ग्राहक थप्दा खासै खर्च लाग्दैन। र सबैभन्दा आकर्षक कुरा, निरन्तर वृद्धि, जहाँ तपाईँको आम्दानी समयसँगै झन्झन बढ्दै जान्छ।
अनि आजको जमानामा त झन के चाहियो र? क्लाउड सर्भिस र नो कोड टुल्सहरूले गर्दा एउटा कामचलाउ प्रडक्ट केही हप्तामै बजारमा ल्याउन सकिन्छ। त्यसैले बजारमा छिर्न एकदमै सजिलो देखिन्छ। तर यही सजिलोपन नै सबैभन्दा ठूलो भ्रम हो।
ल, अब सपनाको संसारबाट बाहिर निस्केर वास्तविकताको चिसो भूमिमा ओर्लौं। B2B सासको दुनियाँ कुनै रमाइलो पार्क होइन, यो त एउटा भयानक युद्धभूमि हो जहाँ थोरै मात्र बाँच्न सफल हुन्छन्।
यो आँकडा हेर्नुहोस् त, 70% भन्दा बढी कम्पनीहरू त केवल प्रतिस्पर्धाकै कारणले डुब्छन्। मतलब उनीहरूको प्रडक्ट नराम्रो भएर होइन, बजार नभएर पनि होइन, तर उनीहरूभन्दा राम्रो वा सस्तो सेवा दिने अरू कोही आएर हो। जब एउटै सपनाको पछि सयौंजना दौडिन्छन्, तब युद्ध नभएर के हुन्छ त?
अनि यो लडाईँ सबैभन्दा चर्को कहाँ हुन्छ त? सूचना प्रविधि र सञ्चार सेवा जस्ता क्षेत्रहरूमा। किन? किनकि यो होरिजेन्टल बजार हुन्, मतलब सबैका लागि एउटै समाधान दिने खालका। यस्तो फराकिलो बजारमा दर्जनौं प्रतिस्पर्धीहरूसँग भिड्नु पर्छ। तर सफल हुनेहरूको बाटो अलि फरक हुन्छ। उनीहरू भर्टिकल बाटो हिँड्छन्, मतलब उनीहरू सबैका लागि होइन, कुनै एक खास समूहका लागि मात्र सफ्टवेयर बनाउँछन्, जस्तै वकिलहरूका लागि मात्र वा दन्त चिकित्सकहरूका लागि मात्र। यसरी एउटा सानो बजारमा गहिरो जरा गाड्दा उनीहरूलाई कसैले हल्लाउन सक्दैन।
अचम्मको कुरा के छ भने धेरैजसो असफल स्टार्टअपहरूको कथा लगभग उस्तै हुन्छ। यसलाई 4 वर्षे मृत्यु यात्रा भन्दा पनि फरक पर्दैन, जसले एउटा कम्पनीको उदय र पतनको कथा बयान गर्छ।
औसतमा एउटा असफल B2B सास स्टार्टअपको आयु हुन्छ जम्मा 4.3 वर्ष। सोच्नुहोस् त, कत्रो सपना, कति लगानी, कति मेहनत, र अन्त्य केवल 4 वर्षमै।
यो यात्राको सुरुवात त एकदमै राम्रो हुन्छ। पहिलो वर्षमा प्रोडक्टले बजार समात्छ, दोस्रो वर्ष त्यही देखेर लगानीकर्ताहरूको लाइन लाग्छ, पैसा आउँछ। तेस्रो वर्षमा त्यही पैसाले बजार कब्जा गर्ने होड चल्छ। तर चौथो वर्ष लाग्दा लाग्दै उनीहरू एउटा अग्लो पर्खालमा गएर ठोकिन्छन्। त्यो पर्खाल हो प्रतिस्पर्धाको।
तर प्रतिस्पर्धा त बाहिरबाट देखिने दुश्मन मात्र हो। खास हत्यारा त भित्रै कम्पनीको हिसाब किताबमै लुकेको हुन्छ, जसलाई भनिन्छ युनिट इकोनोमिक्सको जाल।
यो भनाइले समस्याको जडलाई ठ्याक्कै समात्छ। ग्राहक बढाउँदैमा मात्र हुँदैन। सोचौँ न, यदि एउटा ग्राहक ल्याउन 100 रुपियाँ खर्च हुन्छ, तर त्यो ग्राहकबाट जिन्दगीभरमा जम्मा 80 रुपियाँ मात्रै कमाइ हुन्छ भने के भयो? हरेक नयाँ ग्राहक थपिँदा कम्पनी झन्झन घाटामा गइरहेको छ। कम्पनी बाहिरबाट जति ठूलो देखिन्छ, भित्रभित्रै उति नै खोक्रो हुँदै जान्छ।
अनि यो साना कम्पनीहरूको मात्र कथा होइन। प्लुरल साइटले 4 अरब डलर उठाएको थियो, किङसफ्ट क्लाउडले 1.1 अरब। यति ठूलो पैसा, हजारौं ग्राहक, तर पनि डुबे। किन? किनभने उनीहरूको व्यापारको गणित नै मिलेको थिएन। अन्तमा अर्बौं डलरको लगानी बालुवामा पानी हाले जस्तै भयो।
ल, यत्रो समस्याको कुरा गरियो, अब समाधान के त? यो मृत्युको चक्र तोड्ने कुनै उपाय छ कि छैन? अहिलेका नयाँ संस्थापकहरू एउटा कुरामा ठूलो बाजी लगाइरहेका छन् र त्यो हो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई।
उनीहरू एआईलाई एउटा नयाँ वेजको रूपमा हेरिरहेका छन्। वेज भनेको बजारमा आफ्नो लागि एउटा छुट्टै ठाउँ बनाउने र त्यसलाई कसैले खोस्न नसक्ने गरी बलियो बनाउने तरिका हो। सोचाइ के छ भने एआईले यस्तो स्मार्ट फिचरहरू दिन सक्छ जुन अरूले सजिलै चोर्न वा नक्कल गर्न सक्दैनन् र यही नै उनीहरूको रक्षा कवच बन्छ।
तर फेरि कुरा घुमिफिरी त्यही आउँछ। सुरुमा केही ग्राहक पाउनु र एउटा साँच्चीकै बलियो दिगो कम्पनी बनाउनु बीचमा एउटा ठूलो खाडल छ। के एआईले साँच्चीकै त्यो खाडल पुर्न सक्ला? के यसले कम्पनीलाई 1 मिलियन डलरको आम्दानीबाट 100 मिलियन डलरसम्म सुरक्षित रूपमा पुर्याउन सक्ला त?
र यही नै आजको सबैभन्दा ठूलो प्रश्न हो। के एआई साँच्चै एउटा रक्षा कवच हो? कि यो पनि उही सासको सपना जस्तै अर्को एउटा भ्रम मात्र हो जसले सबैलाई उही चिहानतर्फ डोर्याउनेछ? यसको उत्तर त सायद समयले नै दिनेछ।